अक्षय कोष भन्यो, हामीले पनि अक्षय कोष र सब के अरे श्री लक्ष्मी माविको स्थापना पनि हाम्रै हजुरबुवाले गर्नुभएको हो। र अक्षय कोषको स्थापना पनि अब कति उसमा नम्बरमा छौँ जिल्लामा, त्यो जिल्लाले रेकर्ड राख्ने कुरा होला। हामीले पनि दुईटा स्कुलमा चाहिँ हाम्रै परिवारको सदस्यको नामबाट अक्षय कोष खडा गरेका छौँ र उहाँलाई आफ्नो दुई शब्द लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामीले अतिथि आसनलाई अगाडि बढाउँदैछौँ। लक्ष्मी मावि सानी खालबाट प्रधान अध्यापकज्यू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, हुनुहुन्न, नभए पनि उहाँको त्यहाँबाट उपस्थित कुनै पनि प्रतिनिधिलाई अतिथि आसनको लागि अनुरोध गर्दैछु। र निराजन मावि ढोटचौरका प्रधान अध्यापक धर्मराज घर्ती मगर, जो आफैमा ठुलो समाजसेवी हुनुहुन्छ, उहाँले स्कुलको शिक्षाको लागि जुन योगदान जुन गरिनु भएको छ त्यसको सबैले अनुकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई र उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दैछु। हुनुहुन्छ उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दैछु। र अब मैले चाहिँ जुन यो घर एउटा भत्किसकेको थियो, उता पश्चिमतिरको पुरै वाल गइसकेको थियो र म यहाँ पटक पटक आउँदै गर्दाखेरि घर भत्किरहेको देख्दाखेरि मेरो मन पनि भत्किरहन्थ्यो र यही कुरालाई पटक पटक मलाई चाहिँ फुपूहरूले पनि धेरै बनाइदिने मान्छे को छ भनेर गर्दै हिँड्दाखेरि फुपूहरू हामी सबै मिलेर यो घरलाई बनायौँ। र यो घर जुन बनाउन जुन यो जति पनि यो बाँकी रहेको भागिराम घर्ती मगरको सल्यानको सम्पत्ति छ त्यसलाई जोगाउन जुन महत्त्वपूर्ण भूमिका खेल्ने मेरो साइली फुपू, फुपू मात्रै होइन, हामी टुहुरा हुँदाखेरि काठमाडौँको बसाइलाई छोडेर फेरि यही पहाड यही कुना कन्दरालाई अँगाल्दै हामीलाई समेट्दै अगाडि जुन लिनुभयो त्यो हाम्रो मेरो मनलाई मात्रै हामीहरूलाई मात्रै थाहा छ। र जसले यो सम्पत्ति जोगाउनलाई जुन किसिमको योगदान दियो त्यसको उच्च मूल्याङ्कन गर्दै र उहाँले कुन कुन सङ्घर्ष बेहोर्नु पर्यो, कुन कसरी लागि पर्नुभयो, कति माया ममता छ, हाम्रो परिवारको इतिहास र परिवारलाई कसरी अगाडि समेट्नुपर्छ भन्ने उहाँबाट लग्ने प्रेरणा सबैले मनन गर्नुपर्छ जस्तो लाग्छ। र आज चाहिँ यस कार्यक्रमको उद्देश्य जुन हामीले घर त खडा गर्यौँ, हामी यत्तिकै पनि राख्न सक्थ्यौँ, आज यत्रो लाखौँ खर्च गरेर यति धेरै मान्छेहरूलाई उपस्थित गराउनुको एउटा मुख्य उद्देश्य पनि यो घर हामीले किन बनायौँ, किन खडा गर्यौँ, यसको ऐतिहासिक पक्ष के छ भन्ने विषयलाई प्रकाश पारिदिन म यस घरको सबैभन्दा छोराहरूभन्दा पनि सबैभन्दा अगाडि सब नाम लिन पर्छ जस्तो लाग्छ हाम्रो घरती परिवारले। उहाँ हुनुहुन्छ मेरो साइली फुपू, जसले शिक्षा क्षेत्रमा 20औं वर्ष बिताउनु भयो र अहिले वैदेशिक उसमा हुनुहुन्छ र उहाँले यो घरको बारेमा, यो परिवारको बारेमा, यो घर बनाउनुको उद्देश्यको बारेमा र आजको कार्यक्रमको बारेमा प्रकाश पारिदिन म इन्दिरा घर्ती मगरज्यूलाई यस माइक्रोफोन दिन चाहन्छु।
सर्वप्रथम यो उपस्थिति, यो जमघट, यो चासो राखेर यो मेरो बाबा आमाको, सती आमाको धरती कुचिदिने जुन मैले अपेक्षा गरेको थिएँ, सायद बढी नै आउनुहुन्छ भन्ने पनि अझ पनि आशा गरेको छु। उहाँहरूलाई मैले मेरो अफिसियल होस् या मेरो घरको परिवार होस् अथवा हाम्रा सम्पूर्ण नाता कुटुम्ब, हाम्रा मेरा सँगसाथी, मेरा विद्यार्थीहरू, मेरा चिने जानेका, मेरा आफ्ना आफन्त सबैलाई हार्दिक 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 नमन गर्न चाहन्छु। अनि सबभन्दा पहिला मेरो एक मात्र जीवित हाम्रो घरती परिवारको धरोहर मेरो माइलो दाई। अब अलिकति भन्नुपर्दा रातभरि हामीभन्दा एउटा तन्नेरी भन्दा पनि बढी नाचेर कटाउनु भएको छ। म त नाच्न सकिनँ है, मेरो त फेरि खुट्टा कमजोर छ। अनि उहाँलाई कसरी ल्याएका छौँ र उहाँ आइपुग्नुभयो। यो हाम्रो खण्डहरलाई हामीले शल्यक्रिया गरेपछि पहिलोचोटि आउनुभएको हो। मेरो दाईलाई हार्दिक हार्दिक नमन गरेँ। अनि जुनै पनि मैले चाहिँ एक एक भन्न सकेन, जुनै पनि अहिले उपस्थित हुनुभएको यहाँ जुन किसिमले आउनुभएको छ, मैले फेसबुक स्ट्याटसमा भनेको छु, मेरो बाबालाई चिन्ने, हाम्रो परिवार चिन्ने, मेरा नचिन्ने अथवा जुनै पनि तपाईहरू जति सक्दो उपस्थित हुनुहोला। आशीर्वादको लागि, मायाको लागि, भेटघाटको लागि, चिनजानको लागि, एउटा इतिहासलाई एउटा सुन्दर बनाउनको लागि भनेर लेखेको थिएँ। त्यही क्रममा जुन उपस्थिति मैले देखिरहेको छु र सायद इन्द्रेणीको भाइ कृष्ण कटेलको टिमले सायद यसको डबल बनाउँदैछ होला, मलाई थाहा छ। जसलाई पनि मैले अफिसियलबाट आउने मेरा आफ्ना आफन्त, मेरा प्रियजन सबैलाई एकदमै एकदमै धन्यवाद। सबैजनालाई नमस्कार, सबैजनालाई एकदमै म हार्दिक नमन गर्न चाहे। फेरि फेरि पनि अब यो घर खास गरेर यो हाम्रो एउटा प्राकृतिक प्रकोप भनौँ अथवा दैवी प्रकोप, हामीले नसोचेको कुराहरू भयो, एकपछि अर्को, अर्कोपछि अर्को, हामीले कल्पना पनि गरेका थिएनौँ यो घर एक दिन खण्डहर हुनेछ भनेर कल्पना पनि गरेका थिएनौँ। म एउटा भेटघाटको क्रममा आउँदा एकचोटि यहाँ आउन मन लाग्थ्यो। यी खम्बाहरू, भत्किन लागेको खम्बाहरूलाई, यो भित्ताहरूलाई, यो धरतीलाई ढोकेर म यसलाई स्पर्श गरेर जान्थेँ। तर यो चाहिँ पुरा खण्डहर भयो भने म यहाँ कसलाई ढोक्न आउने, म केलाई ढोक्न आउने? यो घर जत्रो थियो, यो घर चाहिँ हामीले धेरै छोटो रूप दिएर बनाएका छौँ, धेरै होचो रूप दिएर बनाएका छौँ, किनभने यहाँ समसामयिक विषयहरू छन्। यस्तै यतातिर पनि थियो हाम्रो यत्रै घर, त्यो भत्किएपछि हामीले यसलाई अब यहाँको यताउता काम गर्ने, यताउता स्याहार दिने मान्छेलाई यसलाई बनायौँ। अनि आउँदाखेरि यता घाँस लागेको हुन्थ्यो, उता घाँस लागेको हुन्थ्यो, जहाँ कि यहाँ यता पनि मान्छे अटान्न थियो, त्यो घरमा पनि अटार्ने थियो, उता घरमा पनि अटार्ने, भान्सा घरमा पनि नअटाउने प्रकारको एक जमानामा थियो। त्यसको ज्वलन्त उदाहरण यहाँ धेरै पनि जिउँदा हुनुहुन्छ। म मात्रै होइन, मेरो आदरणीय दाइ पनि मात्रै पनि होइन। त्यसैले म यो आज मात्रै होइन, यो 5-7 वर्ष पहिलेदेखि हाम्रो योजना हो। अनि कतिपयले रित्तो गाउँ रित्तो घरलाई त पागल भएकी छस्, तेरो घर बना न, त पागल भएकी छस्, त्यहाँ को बस्छ, त पागल भएकी छस्। समृद्ध संसारको समृद्ध देशमा आएर पनि अझ पनि त्यहाँको माया, त पागल भएको छस्। अनि कतिपय एउटा कुराले त्यो भन्छ, एउटा कुराले अर्को भन्छ, अर्को मान्छेले अर्को भन्छ। म चाहिँ फेरि स्तब्ध भएर, मेरो अलिकति लामो हुन सक्ला, तपाईँहरूलाई इन्द्रेणीको अलिकति ऊ पनि होला, मैले माफ माग्छु। तर मैले यो घरती परिवारहरू किन बौरा छन् त भन्ने कुरामा मैले अलिकति प्रकाश पार्न चाहेँ है। त्यसपछि सबले के हो त्यस्तो, सबैले छोडिसके, कता कता दरबार छोडिसके, फलाबाङको दरबार सकिसक्यो, के हो त्यो, छोड्दे। फेरि अब कुरा नहो, कन्भिन्स नहो, एउटा मोटिभेसन नहो, म फेरि हुन पनि है भन्दै फेरि चुप लाग्यो, फेरि गर्छु, फेरि माया लाग्छ, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। यो एउटा मेरो बहुलठीपन थियो। यो घरलाई फेरि जीवन्त गर्न, फेरि बसौँ या नबसौँ, बसौँ या नबसौँ, या त्यो अर्कै रूप लिएला, त्यसलाई मैले प्रवाह गरिनँ। मूल योजना मैले चाहिँ म त्यो घरलाई बनाउँछु। म नेपाल एकचोटि कहिले छुट्टीमा जाँदा अथवा मलाई नेपालको माया लाग्यो, गाउँघरको माया लाग्यो, आफ्ना आफन्तको माया लाग्यो भने यही घरमा बस्छु, कति दिन बस्छु, के गर्छु, यही घरमा बस्छु भन्ने मेरो महान इच्छाले मैले त्यो योजना बनाएँ। जसरी पनि म गराउँछु, म खान्न, आधा छाक खान्छु, अरू छाक म यसलाई दान गर्छु भन्ने प्रकारले। त्यसपछि त्यसमा मेरो सानी बहिनी फेरि पछि पछि यसले मेरो चाहिँ अलिकति शारीरिक अवस्था कम भएपछि यसले झ्याप्पै मलाई खस्न दिइन, मेरो सानी बहिनीले मलाई खस्न दिइन, झ्याप्पै समाति। म अपरेसनमा थिएँ, दिदी हजुर के पनि नगर्नुहोस्, सबै म गर्छु भनेर झ्याप्पै समाति मेरो सानी बहिनी कविता घर्ती मगर। अनि उसले समाति, मैले केही पनि गरिनँ। मैले केही गर्दा गर्दै उसले झ्याप्पै समाति, म बिरामी भएँ, मेरो अपरेसनको क्रम चलिरहेको थियो। त्यसैले अब त्यस पछाडि मैले जहिले पनि बुढा पाका यो घरलाई माया गर्ने, यो घरमा हुर्केका बढेका कतिले पढे यो घरमा, ऊ त्यो घरमा ठुलो ऊ थियो, त्यो घर चाहिँ विद्यार्थी र मास्टरको थियो, त्यो घर चाहिँ विद्यार्थी र मास्टरको थियो। त्यो बेलाको पनि हाम्रो अरुण मजगैया र उहाँको श्याम मजगैया अझै पनि ज्वलन्त हाम्रो परिवारको एउटा दाईहरू भाइहरू आउनु भएको छ। अनि अब सबैलाई कुना कुनामा सबै सम्झे जति है, मैले सबैले सम्झेँ, मैले फेसबुक लेखेको छु। लामो ग्यापपछि मैले कन्ट्याक्ट पाउन सकिनँ, को कता हुनुहुन्छ मैले त्यो केही गर्न सकिनँ। तर मेरो एकचोटि यो घरमा यहाँ आउँदा देखेर, यो भत्किरहेको भग्नावशेष देखेर कति रुनु भएको छ मलाई थाहा छ। र सायद कति त हाँस्नु भएको, म उहाँहरूलाई पनि भन्दिनँ, हाँस्नु भएको पनि होला। यो घरती परिवारको एउटा तहस नहस अवस्थालाई कोही हाँस्नु भएको होला, उहाँहरूले क्षमा गरेर, हामीलाई क्षमा गरेर तपाईँ पनि रोइदिनु होला हाम्रो अवस्था व्यवस्थालाई। अनि त्यस्तो गरेर कुना कुनाबाट हाम्रो परिवारलाई कति हाम्रो बाबा आमालाई सहयोग गर्यो त, हाम्रो परिवार कसले सहयोग गर्यो त, को इमान्दार भएर यहाँ प्रस्तुत भयो त, हामीलाई पनि कसले अहिले पनि माया गरेर सधैँ रोइराखेको छ त, यो घरलाई माया गर्ने, हामीलाई माया गर्ने, हाम्रो परिवारलाई माया गर्ने, हामी रुँदा रोइदिने, हामी हाँस्दा हाँसिदिने, हामीले सबै दृष्टिकोणले हामीलाई थाहा छ। उहाँहरूले एक दिन यो सतीको थलोमा, यो सतीको थलोमा र हाम्रो बाबा आमाको र हाम्रा दाईहरूको दिदीहरूको एउटा पसिनाको थलोमा एकचोटि उभ्याउन मलाई असाध्यै चाहना भए अनुरूप मैले यो योजना गरेको हो। मलाई थाहा छ हामीले तपाईहरूलाई व्यवस्थित गर्न सकेका छैनौँ। यो कार्यक्रम गर्दै गर्दा हामीले राम्रो व्यवस्थित गर्न पनि सकेका छैनौँ। त्यो चाहिँ एउटा हामीलाई पनि पाहुना सम्झेर हामीलाई पनि एउटा यिनीहरू एउटा कमजोर अवस्थाका सब कुराले अलिकति केही हुन् कि विचलित हुन् कि भन्ने प्रकारले माफी गरिदिनु होला। त्योभन्दा पनि अब तपाईँहरू माया भएर नै हाम्रो यो पितृको थलो यो मन्दिरलाई हेर्न आउनुभएको छ। त्यसपछि यो घरमा हामीसँग पैसा त छ छैन, विदेश जाँदैमा कतिपय विदेश जानुभएको होला, यहाँ आउनुभएको होला। विदेशमा कसरी पैसा कमाइन्छ र कति बचाइन्छ र बचाउन सकिन्छ कि सकिँदैन, अब त्यो के छ त्यो अवस्था व्यवस्था भनेर बुझ्ने चाहिँ तपाईँहरू पनि होला। म पनि 42-43 वर्षको उमेरमा विदेश पलायन भएको मान्छे हो। अनि कति पैसा भन्ने कुरा सब त्यस्तै हो। भोलि गीता सारमा भने जस्तै नाङ्गै आएका हौँ, नाङ्गै जान्छौँ। यहाँको यो धरती हिजो कसैको थियो, तपाईँको घर पनि कसैको थियो, यो तल्ला बारी मथल्ला बारी जस्ता सुकै खेतहरू जस्ता पनि कसैका थिए र भोलि कसैका हुन्छन्, के को चिन्ता भनेर कृष्ण भगवानले भन्नुभयो जस्तै मलाई पनि बाबा आमाको एउटा मन्दिर खडा गरेपछि यो मन्दिर घरती परेको मात्रै होइन, यो अत्तरकाडा गाउँको हो। एकजना गदाधर ओलीले भन्नुभएको छ, ल आउनुहोस् है हाम्रो उसमा अब पारिवारिक जमघटमा भन्ने उहाँले के भन्नुभयो, फोनमा मैले एकदम व्यस्तता भएको फोनमा भन्नुभयो, कति सुन्दर कुरा र सुन्दर एउटा आयोजना गर्नुभयो। त्यो तपाईँहरूको मात्रै घर होइन, त्यो पूर्ण गाउँको घर हो, त्यो स्यानीखालको घर हो र सल्यान जिल्लाको घर हो। किनकि यो घर त्यो बेलामा यस्तो घरहरू कमै थियो। अहिले मैले सबैलाई जानकारी दिन्छु, अब समसामयिक रूपलाई हामीले हेरेर यो घर चाहिँ छोटो होचो साँघुरो रूपमा बनाइएको छ, किनकि आज असाध्यै साँघुरो भयो। हामीले गाउँ गाउँमा हाम्रा पाहुनाले लखेट्यौँ, हामी बाहिर बाहिर सुत्यौँ, तर भोलि यो घर साह्रै भन्दा साह्रै ठुलो हुनेछ। त्यसैले हामीले त्यो अवस्थालाई हेरेर हामीले छोटो बनायौँ। अनि त्यही परिवेशलाई मेरा आफ्ना आफन्त, मेरा विद्यार्थीहरू, मेरा यिनी कुना कुनाकालाई, मेरा गाउँघरमा बसेका अब पछाडिकाले नचिने पनि हामी अझै पनि जीवित, धेरै जीवित रहेछौँ। मलाई धेरै खुसी लाग्यो। अनि अब त्यसलाई हामीसँग पैसा त थियो, तर यहाँ को आँटेर खटेर यहाँ यो खण्डहर मसानघाट भइसकेको ठाउँलाई कसले जीवन्त रूप दिने र यहाँ खट्ने भन्ने कुरामा मेरो कान्छो दाई महेन्द्र घर्तीको जेठी सुपुत्री सतीक्षा घर्ती मगरले म गर्छु भन्दाखेरि हामी यति हर्षित भयौँ, त्यो कुराको साध्य छैन। उसले म कल्पना पनि गर्न सक्दिनँ। म त कम्तीमा पनि 12, 15, 20 जनाको हुने बेलामा बसेको, तर ऊ एक्लै, मलाई अझै पनि डर लाग्यो। अस्ति तलमाथि हामी डर लाग्छ भने तलमाथि हामीले भित्र एट्याच बाथरुम बनाएको छौँ, मलाई डर लाग्यो। खै किन किन डर लाग्यो? म चाहिँ त्यस्तो आध्यात्मवादी त हुँ, तर त्यति होइन, तर भूत प्रेत रूढिवादीमा मैले विश्वास गर्दिनँ। तर पनि किन किन मलाई त्यो माहौलमा यहाँ यो घरमा बसेकोले मलाई अर्कै लाग्यो। तर यसले यहाँ एकदम घुँडा टेकेर आफूलाई माया मारेर एउटा गाउँ घरको सानो सहाराले यो घरलाई शल्यक्रिया गर्नमा महान हातको एउटा काम गरी, महान हातको काम गरी हामी सबै परिवारले उसलाई धेरै धेरै धन्यवाद दिएका छौँ। उसलाई हामीले धेरै धेरै आशीर्वाद दिएका छौँ। अब यो किन हो त जमघट यताउता भनेपछि हामीले फोन गर्न सक्नेलाई गर्न सक्यौँ, नसक्नेलाई हामीले फेसबुकमा आउनुहोस्, एक दिन आउनुहोस्, सब बसौँ, एक दिन आउनुहोस्, भेटघाट गरौँ, एक दिन आउनुहोस्, दुःख सुख आदान प्रदान गरौँ भन्दै गर्दा अहिले 81 फेरि गाउँघर सबको फेरि इन्द्रेणी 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 भन्ने अब हाम्रो कानमा गुन्जियो। हामीले यो हाम्रो स्पोर्ट पनि छैन, घर पनि छैन, हामीले त्यो टिम राख्ने, हामीले कहाँ राख्ने, हामीले हेर्ने दर्शकलाई कहाँ के के गर्ने भन्दाखेरि होइन भन्ने मेरो सानो बहिनीले हामीले कहिले गरेका पनि थिएनौँ, अब गर्ने पनि छैनौँ। हाम्रो सन्ततिहरूले पछाडि गर्छन् गर्दैनन्, तर म गर्छु, हजुरहरूले गर्नै पर्छ भनेपछि सबलाई मनोरञ्जनको लागि र विश्वविख्यात टिम हामीले इन्द्रेणीलाई यहाँ निम्त्याउने काम गर्यौँ। इन्द्रेणी टिमलाई धेरै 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 धन्यवाद, किनकि हामी हर कुराले अब बाटोघाटो बने पनि सबै कुराको यहाँ सुविधा छैन र हामी पनि पाहुना हौँ, हामीले केही गर्न पनि अलिकति गाह्रो गाह्रो भएको छ, केही त थाहै छैन कति के के भएको छ। त्यसैले यस्तो ठाउँमा अब सुविधा सम्पन्न ठाउँहरूमा बस्नेहरूलाई हामीले यहाँ निम्त्यायौँ। धेरै धेरै धन्यवाद, फेरि पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा मैले अलिकति सती, हाम्रो सती आमा मैले अलिकति कुरा त गरेँ सती थलो भनेर। यो हामी हाम्रो बाजेहरू चार भाइ, एउटा बाजे दाङबाट उसको पानीको लोटासँग बिहानै दिशा गर्नुभएको, कहिले फर्किनु भएन, जति खोज्दा पनि केही भेटिएन अरे। माइला बाजे जुन हुनुहुन्थ्यो 17 वर्षको उमेरमा बित्नु भएछ। उहाँको श्रीमती 13 वर्षको हुनुहुन्थ्यो अरे। उहाँ चलाउनु पनि बुढाथोकी परिवारकी छोरी हुनुहुन्थ्यो अरे। हाम्रा बाबा छोरा भएको नाताले हाम्रा बाबाले हाम्रो यो इतिहास सधैँ हामीलाई भन्नुहुन्थ्यो। जस बेला हामी साना साना थियौँ र बेलामा त्यति महत्त्वलाई दिएनौँ, के के कथा सुन्यौँ जस्तो सुन्थ्यौँ। र उहाँ बाजे अलिक बिरामी पहिलेबाट हुनुहुन्थ्यो, बाजे केही बिरामी हुनुहुन्न थियो अरे। एक्कासी म सती जान्छु भनेर एकदमै उर्दी लाउनु पर्यो, होइन यस्तो बच्चा जानुहुन्न जानुहुन्न भन्दाखेरि उहाँ मुर्छा पर्नुहुन्थ्यो अरे। अनि फेरि पसिनै जति भएर उठ्नुहुन्थ्यो अरे, नै छिटो उहाँले मलाई पर्खिनु भएको छ, छिटो गर छिटो गर, बाबा आमा हुनुहुन्थ्यो अरे, छिटो बाबा आमालाई बोलाऊ, छिटो तयारी गर छिटो तयारी गर भनेर यही आँगनमा त्यो जो हाम्रो बाजे जो उसलाई एउटा मुर्दा राखिएको थियो, हजुर, उहाँ बाजेलाई र उहाँ चाहिँ त्यसरी अत्याउनुहुन्थ्यो अरे। 13 वर्षको बच्चाले जब त्यहाँ हामीले त बुच्चा खेल्थ्यौँ, हामीले त त्यो बेलामा थाहै थिएन के गरे के गरे के, हामीलाई कुनै थाहा नभयो। उहाँ सयौँ कति राणा शासनको कालदेखि कहिले हो अब अनुमान गर्दाखेरि म 200-150 वर्ष अथवा त्यस्तो भन्छु म अनुमान गर्दा। हाम्रो बाजे किन 6 वर्षको हुनुहुन्थ्यो हाम्रो बाजे। साई त्यसरी माइला त्यसरी हुनु, साइलाको अहिले पनि यहाँ सन्तान छोरीको छोराछोरी हुनुहुन्छ। हामी कान्छाको सन्तान। हाम्रो बाजे दाई भाउजू सती जाँदाखेरि 6 वर्षको हुनुहुन्थ्यो अरे। अनि यो एउटा अनौठो प्रकारको देवीको रूप, एउटा अप्सराको रूप, अनौठो के त्यस्तो भएपछि हामीले त्यो बेला पनि यो घडेरी छोड्नै नमानेको, अलिकति यहाँ असहज छ यो घर, हामीले हाम्रो उता उता सार्न खोजिएको, तर सतीको घर भनेर छोड्दै नछोडेको रे। हामीले पनि अहिले त्यसै गरेर छोड्नै मन लागेन। अब केही हाम्रो पारिवारिक क्षति धेरै भयो, सायद हामीले मलाई एउटा आध्यात्मिकतिर भनौँ अथवा के भनौँ, सायद हाम्रो सती आमाहरूले सरापेकी त, सायद हाम्रो कुलहरूले मूलहरूले सरापेकी त, किनभने हाम्रो दाई तिनटै दाई बर्दियामा बस्नुहुन्छ। मेरो एउटा सानो दाई बस्नुहुन्थ्यो, सानो दाईको निधनपछि यहाँ सबै बिग्रियो। अनि एउटा बिउको रूपमा मेरो फुलदाईको साइलो छोरा रविन्द्र घर्ती मगर यहाँ तल गरिज्यूलामा बस्ने गर्छ, नत्र सबै उतै बर्दिया बस्ने भएकोले पनि यहाँ यसरी अब संरक्षण यताउतामा धेरै कमी आयो। र हामीले दाईहरूले पनि छोड्ने क्रम, अब हामी चेलीबेटी त छोड्छौँ नै, मलाई थाहा छ, तर हाम्रो अलिकति मेरो चाहिँ म यहाँ यही लक्ष्मी माविमा प्राविधिक स्तरको एउटा टिचरको नाताले र एउटा मेरो वैवाहिक सम्बन्धको गडबडको नाताले 40-42 वर्ष यही दैलोमा बिताएकोले मलाई जस्तो माया कसैले भएन। र मैले यसलाई जीवन्त राख्ने एउटा बहुलटीपन, पागलपन गरेर यसलाई यो एउटा मैले शल्यक्रिया भन्छ यसलाई, शल्यक्रिया, यो बाबा आमाको मन्दिरलाई शल्यक्रिया गर्ने काम गरियो। र मेरा आफ्ना आफन्त जति छन् कुनाकानीमा जसरी पनि यो सतीको थलोमा उभ्याउने मेरो जुन सपना थियो, आज यो सपना पुरा हुँदैछ। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद। हामीले अहिले भर्खर सती हामीले खोज्दा खोज्दा हाम्रो सती आमाको माइतीको केही महिलाहरूलाई, हाम्रो मावलीहरूलाई पनि यहाँ उपस्थित गराएका छौँ। यसमा हामीले सम्मान गर्ने, उहाँहरूबाट आशीर्वाद दिनुलाई हामीलाई अलिकति स्वार्थ पनि छ, आशीर्वाद दिनुहोस् र हामीलाई केही गर्न दिनुहोस् भन्ने छ। र अर्को कुरा हामीले अहिले मैले अलिकति कुरा अहिले कति पनि भने, हाम्रो परिवारमा परिवारको रूप दिएर यहाँ हाम्रो परिवारलाई साथ सहयोग गर्ने कति धेरै हुनुहुन्छ गाउँको, अब कमजोर अवस्थामा पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम छ। हाम्रो घरमा काम गरेको, हाम्रो घरमा काम हामीले काम गरेको कामदार भन्दैन, हाम्रो परिवारको हिस्सा भन्छौँ। उनीहरूको मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ। अर्को कुरा त्यो हाम्रो सती आमाको स्वीकृति पत्र ल्याउने, बडा हाकिमबाट स्वीकृति पत्र ल्याउने हाम्रो के दमाई ओठे दमाई हुनुहुन्थ्यो रे, जसका हात हाम्रो जिउ जत्रो थियो रे। एक वर्षको बच्चा पनि यस्तो च्याप्दाखेरि देखिन्न थियो अरे। हाम्रा बाबाले भनेको, हाम्रा बाबाले भन्नुभएको, उहाँले त्यो स्वीकृति पत्र खलङ्गाबाट ल्याउन पठाइयो बडा हाकिमबाट, तर उहाँ टिक्नु भएन, यहाँ उहाँ गइहाल्नुभयो। त्यसपछि त्यो पत्र पनि त्यो एउटा चितामा चढेको बेलामा दिएको थियो अरे।
त्यसैले उहाँको परिवार अझै पनि यही हाम्रो गाउँमा हुनुहुन्छ अझै पनि, र उहाँको परिवारलाई पनि हामीले सम्मान गर्नेछौँ र उहाँहरूबाट पनि हामीले आशीर्वाद लिनेछौँ। र अरू हामीले यही हाम्रो पितृहरूको, हाम्रो कुलहरूको प्रसाद स्वरूप निको मिठो बनाएका छौँ। जे छ तपाईहरूले खोजी खोजी मागी मागी सोधी सोधी खाइदिनु होला। जति आउनु भएको छ, नपुगेपछि सिन्की जम्मा गरेका छौँ, त्यो सिन्की र भात भए पनि खुवाउनेछौँ। तर सबैले प्रसाद सोचेर खाइदिनु होला, हामीलाई शुभकामना दिनुहोला। हामीले पनि तपाईँहरूलाई शुभकामना धेरै, सबैको कल्याण होस्, सबैको राम्रो होस्। हाम्रो पितृदेवताहरूले, हाम्रो सती माताहरूले त सबलाई राम्रो गरून्। हाम्रो गाउँलाई, हाम्रो गाउँकोले कति धेरै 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 सहयोग गरेका छन्। हाम्रो गाउँको सबै परिवारलाई हामी घर्ती परिवारको तर्फबाट धेरै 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 धन्यवाद। र धेरै टाढाबाट आउनुभएका हामी घर्ती परिवार भनेर, हामी भनेर जति आउनु भएको छ तपाईँहरूलाई पनि फेरि फेरि धेरै धेरै धन्यवाद। र अरू सानो हाम्रो यो पारिवारिक कार्यक्रम भएकोले, हाम्रो योजना नै पारिवारिक कार्यक्रम हो। अनि अहिले त कृष्ण भाइले ल्याएर यहाँ भाइले बिगार्नु भएको छ, किनकि हाम्रो भाइलाई सबले पर्खेर बसेका छन्। हाम्रो विश्वविख्यात, मैले मेरो फेसबुकमा भनेको छु, विश्वविख्यात टिम, उहाँहरूको प्रस्तुति, हाम्रो मनमाया बहिनी, हाम्रो श्रीराम, हाम्रो कृष्ण बहिनी, हाम्रो छत्र भाइ, उहाँहरूलाई प्रत्यक्ष देख्न कति आतुर हुनुहुन्छ। तपाईँहरूको सबैको चाहना पुरा गरेको है। हामी त त्यसै कलाकार हौँ, हामी त्यसै तपाईँहरूलाई जहिले पनि मनोरञ्जन दियौँ, जहिले पनि सल्यान जिल्लामा जहिले पनि प्रथम पुरस्कार लियौँ र सल्यान जिल्लाभन्दा बाहिर जहिले पनि सेकेन्ड पुरस्कार लियौँ। तपाईँहरूलाई यो पुरानोहरूलाई सर्वविदितै छ हाम्रो कलाकारको, हाम्रो घर्ती परिवारको कलाकारिता बारेमा। र मेरो साइन दाइले 2023 सालमा गर्नुभएको प्रस्तुति नाचघरमा, अनि धेरै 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 छन्, हामी दिन सक्दैनौँ। तर विश्वविख्यात टिम कृष्ण कँडेल बिना कोही पनि नहाँस्ने भएकोले अब एकछिनपछि हुन्छ है। सबैलाई प्रतीक्षा गर्न मैले अनुरोध गरेँ। अरू सबै धन्यवाद सबैजनालाई त। हस् त, धेरै धेरै धन्यवाद।